Post match analysis Nepal versus Oman. आजको म्याचमा सबैले राम्रो खेलेको हो, तर रन थोरै भएर हामी हार्नु पुगेको हो। कुशल मल्ल, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीलाई राखेर आरिफ शेख, अर्जुन साउद अनि अनिल शाहलाई राखेर एकदमै आउट अफ the box सोचेर हामीलाई छक्क पार्नुभयो भनेर सोचिरहेको थियौँ, तर यहाँ त ठिक्क उल्टो भयो। यस्तो राम्रो ब्याटिङ गर्नुभयो रोहित र आरिफले। त्यतिखेर विकेट झरेको झरेकै थियो, तर आरिफ र रोहितले त्यतिखेर एकदमै राम्रो पार्टनरसिप गरेर हामीलाई राम्रो कन्डिसनमा पुर्याइदिनु भयो। अब आयो गुलसन झा। गुलसन झालाई त पहिला ताली पड्काउनु पर्छ। कस्तो राम्रो खेल्नुभएको, 30 बलमा हाफ सेन्चुरी हानेर सेकेन्ड इनिङमा 5 विकेट लिएर कृतिमान राख्नुभयो। र सोमपाल कामीले लास्टमा आएर 10 बलमा 20 रन नहानेको भए हामी 220 रनमा पुग्दैन थियौँ। खै त त्यो बलिङ कोच, थाहा छ 3 महिनाको लागि ल्याएको भनेर, तर बलिङ कोच र ब्याटिङ कोच चाहिन्छ, त्यो हरेक टिममा हुन्छ। हामीलाई उल्लु नबनाउनु क्यान बोर्ड। My second टिचरले तपाईँहरूलाई महिनाको 1-2 करोड दिएको हुन्छ, त्यसपछि आइसिसीले एक वर्षमा 9 करोड दिएको हुन्छ र एसिसीले वर्षको 5 करोड दिएको हुन्छ, अनि त्यसपछि अरू अरू कम्पनीले पनि दिएको हुन्छ। अनि हामीलाई अन्धकारमा राख्ने काम नगर्नु। एउटा बलिङ कोच र एउटा ब्याटिङ कोच हामीलाई जसरी भए पनि चाहिन्छ। सबै टिमको हुन्छ, हाम्रो मात्रै होइन। यस्तो ललिपप चाहिँ हामी फ्यानहरूलाई नदिनु ल क्यान बोर्ड। के गर्नु, केटाहरूले ब्याटिङ त राम्रै गरेको हो, बलिङ चाहिँ अलिकति फितौलो भयो, तर केही छैन, राम्रो खेलेर हार्यो। अस्ति चाहिँ बिल्ला लाग्दो तरिकाले हार्यो। राम्रो गरिरहेको छ भने राम्रो भन्ने हो, नराम्रो छ भने क्रिटिजम गर्ने हो। यही हो मेरो मोटो। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनुहोला। धन्यवाद।